आज मन्त्रीज्यूले 15 को 2 अनुसार आकस्मिक शून्य र विशेष समयमा उठेका प्रश्नको जवाफ दिन आउनुभएको थियो र 20 को झमा भनिएको छ, कुनै सदस्यले बोलिएको समयमा बाधा पुग्ने वा बैठकको मर्यादा भङ्ग हुने अथवा अव्यवस्था उत्पन्न हुने कार्य गर्न नहुने भन्ने स्पष्ट उल्लेख गरिएको छ। र मन्त्रीले जवाफ दिने सन्दर्भमा राखेका तथ्याङ्कहरू गलत भयो भने पछि हामीले फेरि शून्य समयमा या विशेष समयमा राख्न सक्छौँ, तर मन्त्रीले बोल्दा बोल्दै बिचमा उठेर राख्न थाल्ने हो भने यो सभाको मर्यादा कसरी कायम हुन्छ सभामुख महोदय? र भर्खरै काम प्रारम्भ गरेका एकजना मन्त्रीले बोल्दै गर्दाखेरि बिचमा यसरी प्रश्न राख्दै जाने, तेर्स्याउँदै जाने हो भने हामीले सभामा सरकारको तर्फबाट भएका कामहरू स्पष्टसँग सुन्ने धैर्यता त राख्नु पर्यो नि त। के काम भइराखेको छ र 3 वर्षमा सरकारले खर्च गर्ने लक्ष्य राखेको रकम भन्दै गर्दाखेरि तपाईँ 3 वर्षको खर्च कसरी चाहिँ अहिले प्रस्तुत गर्न सक्नुहुन्छ भनेर दोहोरो प्रश्न गरेर सरकारलाई काम गर्न बाधा अड्काउन त भएन नि सभामुख महोदय। यसरी बाधा राख्दै जाने हो भने सरकारले जवाफ दिने भन्दा पनि, काम गर्ने भन्दा पनि प्रतिपक्षबाट कस्ता प्रश्न आउँछन् र त्यसको जवाफ दिनेमा मात्रै केन्द्रित हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो कुरो म सभामा सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु।